So hey guys, good morning, welcome to my new vlog friend. स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ म आफ्नो घरदेखि बनखेत घर जाँदैछु। भोलि चाहिँ पूजा छ, त्यही तयारी गर्न। अनि तयारी गर्नु छ, अनि कहाँ यताउता काम छ भनेर चाहिँ अनि स्कुल नगएर पनि आज चाहिँ स्कुल गएन म। अनि स्कुल नगएर जङ्गलको बाटो जाँदैछु बनखेत घर। अनि उता चाहिँ भोलि पूजाको तयारी गर्नु छ। अनि मान्छे सान्छे आउनुहुन्छ। अनि आज चाहिँ टन्नै काम छ, भिडियो बनाउन पनि पाइन्छ कि नै, अब त्यो पाएँ भने चाहिँ बनाइहाल्छु म। अनि बाटो चाहिँ यस्तो छ कि सर्टकट हानेर म जाँदैछु। लामो बाटो हिँड्ने मेरो बानी छैन, फेरि बानी त छैन भन्न सक्दैन, बानी छ तर हिँड्न चाहिँ झ्याउ लाग्छ भनौँ न। अनि यहीँ नजिकै चाहिँ पहिला हामी सानो हुँदा, हामी त नभनौँ, ठुला ठुला दाईहरू अङ्कलहरू खेल्ने फुटबल खेल्ने ग्राउन्ड चाहिँ छ। अनि यहाँ चाहिँ ट्र्याक्टरहरूले पुरै माटो साटो खनेर कस्तो पो बनाइदिएछन्। अनि यही चाहिँ यो हल्का हल्का छ, तर यो रुखसुख छन् टन्नै, तर रुखभित्रै चाहिँ ग्राउन्ड बनाएको अलिअलिसम्म छ नि त। यस्तो यो पुरै ग्राउन्ड थियो पहिला यता। अनि अचाल चाहिँ छैन भनौँ, बल कोही पनि खेल्दैन। अनि कोही नखेल्ने हुनाले ट्र्याक्टर आउने, माटो खन्ने, लग्ने गरे। अनि त्यही हो, बनखेत घर गएर पूजाको तयारी गर्नु छ। भोलि पूजाको, भोलि पनि भिडियो आउने नै छ अवश्य। अनि अहिले गाइज, अहिले चाहिँ म त्यो जङ्गलको बाटो क्रस गरेर पनि यता पुगिसक्यो बजैको घरदेखि। अनि यहाँ पम्प सिट मोटर रहेछ। अनि यता अङ्कल पनि यहीँ हुनुहुने रहेछ, मजाले बस्नुभएको। अनि मैले आएर चाहिँ अङ्कललाई पनि लगेर जाँदैछु। अनि दाइ पनि आउँदैछ पछाडि, होइन अङ्कल? अनि पूजाको तयारी हजुर किन आउनुभयो त? अनि उहाँ पूजाको तयारी गर्न छाडी भने आइहाल्नु भयो अब बाजे त्रिशुल बनाएर। अनि यस्तो खेत हेर्नु न वरिपरि यस्तो खेत। फेरि उता बजेको घरदेखि आएँ यहाँदेखि, अनि फेरि यहाँदेखि सिधै ननस्टप ऊ वहीँ हो कि पर उहाँ हामी जानुपर्ने चाहिँ हो, यहाँ हो। अनि हाम्रो आफ्नो घर चाहिँ पछाडि छुट्यो। अनि हामी चाहिँ यता अर्को बाजे बजेको घरतिर जाँदैछौँ। यस्तो लाइबारी हेर्नु नि टक्क। अनि यता थोरै आलु रहेछ। पूजा हुने चाहिँ हाम्रो यहाँनिरै हो क्या, पूजा हुने हो यहाँनिर हो। तारबार बाँडेको छ नि त्यहाँनिर। अनि त्यही सरसफाइ गर्ने, अनि के के गर्नु छ अरे त्यो गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी यहाँ अगाडि हो जानु लाग्यो, यहाँ घर बाजे बजेकोमा। सो गाइज, अहिले चाहिँ हामी यहाँ पूजाको थानमा यता दाउरा ढुङ्गासुङ्गा बोकेर बाजे चुल्हा बनाउँदै हुनुहुन्छ। अनि झारसार साफ गरेर यो ढुङ्गा कहाँदेखि हो बोकेर यता लिएको। अनि अब दाउरा बोक्न जानुपर्ने छ फेरि। यति चाहिँ यो पुरै सफाइ चाहिँ गरेन, पुरै सफाइ गर्न त कहाँ सकिने हो। यति यता छ, उता अलि छ, यता छ, अनि हल्का उता छ। अनि अब चाहिँ फेरि अझ दाउरा बोक्न जानुपर्ने हुन्छ, त्यही हो।
एउटा मेरो फोटो।
सो गाइज, अहिले चाहिँ हामी यहाँ टपरी बुन्दैछौँ भोलि पूजाको लागि। यता छन् टमटम। ल हेलो भनिदेऊ, हेलो भन,
हेलो भन्।
भन भन। ए यता चाहिँ फुपू पनि आउनुभएको छ।
भनिदे।
फुपू के गर्दै हुनुहुन्छ?
टपरी बुन्न लागेको के?
टपरी बुन्न। अनि म चाहिँ उतादेखि एकछिन चाहिँ म घर गएर आराम गरेर अनि आउँछु होइन। अब लाग्नुपर्ने हुन्छ म। सो गाइज, अहिले चाहिँ म बनखेत घरदेखि आएर पनि घर यस्तो बसेर आएर एकछिन कपडा सपडा धोएँ। अनि यताउता पाहुना आएर यस्तो टाइमै भएन होइन मलाई भिडियो बनाउने। अनि अहिले चाहिँ बाजे र म जाँदैछौँ माथि पूजाको त्यहाँ व्यवस्था मिलाउन। बाजे कहाँ जाँदैछौँ हामी अहिले?
बन्थ्यो घरमा
बनखेत कहाँ के गर्न जाँदैछौँ?
घुम्न बस्ने,
घुम्न, बस्न, पूजाको यताउता काम गर्न।
इस्टामिट गर्ने।
अनि बाजे र म चाहिँ जाँदैछौँ। बाजे हजुरलाई जाडो हुने नै एउटै ज्याकेट।
जाडो त भइगयो, साँझ र बिहान त जाडो हुने रहेछ। दिनमा त घाम धुप लाग्छ, अझ धुप अझ जाडो त के अझै आउन छ जाडो त, अझ 2 महिना कडक जाडो छ।
जाडो त अझै आउनु छ।
अहिले नर्मलै छ, नर्मल
मैले चाहिँ नर्मलै छ, नर्मलै छ तर जाडो छ।
जाडो त छ, नर्मलै छ।
मैले त भित्र कपडा लगाएको छु जमाएर, 3 जोड कपडा लगाएको छु। बाजेले चाहिँ भित्र भेस्ट र एउटा यो मात्र लगाउनु भएको छ।
त्यो के गर्नु, त्यो के फरक छैन।
चस्मा चाहिँ खतरा लगाउनु भएछ बाजे। गाइजले चाहिँ हामी यहाँ बसेको छु, बाजे यता गिलासमा लाग्नु भएछ, म चाहिँ चटपटे बनाएर यता बहिनी खाना बनाउँदैछन्।
लाइक गरे आउँछु त मैले।
हामी चाहिँ बनखेत गएर उता भिडियो बनाउनु नपाएर मलाई चाहिँ बाजेले बौला तालमा हिँडाउनु भएको छ। यता बजै हिँड्दै हुनुहुन्छ, बजै हेलो भनिदिनु।
Hello hi.
अनि यता अगाडि हिँड्दै हुनुहुन्छ अँध्यारोमा।
भोलि अङ्कललाई भैँसीलाई बार्छ साङ्ला लगाएर।
बाजेलाई बान्नु नत्र त बाजेलाई बान्नु है भोलि, नत्र मलाई बाजेले घुम्नै दिनु नै होइन। पूजामा पूजा जस्तै हुने होइन मलाई फेरि भोलि।
बाजे हिलो हिलो भएर आउनुभएको गौरव।
फेरि
यहाँ हेर्न मै त गिरेँ अनि यो खाएको मान्छे नगिर्नु होला।
आलीमा त हिँड्नै लाग्नु भएको थिएन, एक खुट्टा पनि जान्ला, एक पाइला पनि जान्ला थिएन आलीमा। यता हिँड्नु आन्टी, यता हेरिदिनुहोस्, हेलो भनिदिनुहोस् आन्टी।
काले अङ्कलको छोरा
ओहो नलजानु के आन्टी।
के भन्ने हो, मलाई त आउन्न त बोल्न।
यता अगाडि दुईटा फुपूहरू हिँड्दै हुनुहुन्छ, ऊ फुपू पनि भिडियो बनाउन लाग्नु हो कसको,
नानी अघि नै बनाए पो हुन्थ्यो उज्यालोमा यार अगाडि गएर।
बाजेलाई हो कि देखाउनु पर्ने हो। अहिले चाहिँ म फुपूको घर यता घिउ र चामलको पिठो लिन जाँदैछु।
चामलको पिठो
फिनी रोटी बनाउन राति राति के पो बवाल गरिदिनुहुन्छ यार। पूजा छ अनि पूजामा फिनी रोटी चाहिन्छ र फुपू।
इन्डिया पठाउने अरे।
इन्डिया पठाउन, बजेलाई पठाउनको लागि चाहिँ हो। अनि यस्तो जाडोमा यार म सुतेको मान्छेलाई उठाएर घिउ र
चामलको पिठो
चामलको पिठो लिएर आउनुपर्ने हुन्छ। कसरी ल्याउने फुपू म?
हातमा, एक हातमा चामलको,
एक हातमा घिउको, एक हातमा मोबाइल अलरेडी छ, चामल दोस्रो खेप गर्नुपर्ने हो नि।
एक हातमा चामलको पिठो,
त्यस्तो चाहिँ होइन। अनि नै ठिक छ, फिनी रोटी बनाएन खान मजा हुन्छ यस्तो।
दुई खेप।
ल चामलको पिठो। What do you do? ल गाइज यतातिर फिनी रोटी हाल्ने कार्यक्रम सिद्धिसक्यो भनौँ न। म ढिलो थाहा भयो, जानकारी भयो मलाई। बजे
कानमा इयरफोन लगाउनाले
म चाहिँ भित्र बसेर मजाले मोबाइल हेर्दै थिएँ। अनि अहिले पिसाब फेर्न जान्छु भनेर हो, अझै बाहिर निक्लेर त यता फुपू, यता अलग्गै छ फुपूको, यता मम्मीको अलग्गै छ।
हजुर, मेरो पारा अलग्गै छ।
फिनी रोटी बनाएको के फाइदा, नखायो भने त खाइहाल्नुपर्छ। खान मिल्छ नि?
मिल्छ,
ए
मिठो छ।
त्यो पनि अझ जुठो हालेर त्यसले पनि त्यसै छोडिदिने पो हो कि यार।
होइन
आफ्नो भागको पुरै खा है गौरव। त्यहाँ जुठो लगाएर छोड्यो भने यो फुपूले मार्छ।
यति हो।
अँ सिद्धो। ल टेबल राख बाहिर।
समाप्त।
ल
काबिसो
बजे के भयो?
ढाड दुखाएको।
त्यसलाई यता दिनु न, त्यो बेलन र हो यो बेलन र यसलाई ल्याउनु, यसलाई उता माथि राख्नु, यता छेउतिर।
तल्न चाहिँ त्यति बाँकी छन्, बेलेर चाहिँ सिद्धिएको।
यो।
हजुर भोलि बिहान पूजामा जान। गाइज यो भिडियो चाहिँ त्यतिर एन्ड हानिदिनु पर्यो। अब आजको भिडियो चाहिँ कस्तो भयो? आजको भिडियो चाहिँ खासै भएन भनौँ न। अनि पूजामा आएको पाहुनाहरूलाई चाहिँ मैले देखाउन पाएन भन्नाले अब त्यस्तै बसेर कुराकानी गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ बाजेको पछि पछि आइयो नि त, अनि दिउँसभरि पनि भिडियो बनाउन पाइएन। यो भिडियो चाहिँ यतैतिर इन्ड हान्दैछु। के कस्तो लागेको कमेन्टमा भनिदिनु। भोलि मस्तको भिडियो आउँछ। Thanks for watching guys. Jay Nepal.